समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, हिमशिखर समाचारमा स्वागत छ। म रूपा बुढाथोकी। सुरु गरौँ प्रमुख समाचारहरूबाट। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको तयारी तीव्र। समानुपातिक तर्फको छपाई भएको मतपत्र प्रदेश 1 र मधेस प्रदेशबाट ढुवानी सुरु। धनकुटा सदरमुकामको सामुदायिक भवन जीर्ण बन्दै मर्मत सम्भारमा चासो पुगेन, संरचना पनि लथालिङ्ग। रुसको सैन्य तालिम केन्द्रमा गोली चल्दा 11 जनाको मृत्यु, 15 जना घाइते। र नवौं राष्ट्रिय खेलकुद जारी। एथलेटिक्सको 400 मिटर हर्डल्समा आर्मीकी जयरानी थारूलाई राष्ट्रिय कीर्तिमान सहितको स्वर्ण पदक। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको छपाई भएको मतपत्र प्रदेश नम्बर 1 र मधेस प्रदेशबाट ढुवानी सुरु गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि हालसम्म खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुर, सप्तरी, महोत्तरी, धनुषा, सिराहा, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, मोरङ र सुनसरीमा उक्त मतपत्र ढुवानी भएको निर्वाचन आयोगले जनाएको छ। उक्त प्रणालीको लागि कुल 4,06,05,000 मतपत्रको छपाई सम्पन्न भएको थियो। प्रतिनिधि सभातर्फको समानुपातिक प्रणालीका लागि 2,04,21,000 मतपत्रको छपाई सम्पन्न भएको छ भने सातवटै प्रदेशका लागि समानुपातिक तर्फ 2,01,84,000 मतपत्रको छपाई सम्पन्न भएको छ। पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि आजसम्ममा 17 लाख मतपत्र छपाई भएको आयोगले जनाएको छ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा ललितपुर ग्वार्को स्थित किस्ट मेडिकल कलेजमा उपचारको क्रममा निधन भएको छ। शताब्दी पुरुष जोशीको आइतबार बिहान 7:09 निधन भएको हो। पिसाब संक्रमण, छाती तथा मुटुको समस्याबाट पीडित उहाँ पछिल्लो समय डेङ्गुबाट समेत संक्रमित भई असोज 7 गते अस्पताल भर्ना भई उपचाररत हुनुहुन्थ्यो। उहाँको पार्थिव शरीरलाई किस्ट मेडिकल कलेजमै राखिनेछ। जोशीले यसअघि आफ्नो शरीर दान गर्ने घोषणा गर्नुभएको थियो। आइतबार किस्ट अस्पतालमा परिवार, महानगर र अस्पताल प्रशासनबीच भएको छलफलपछि जोशीको शरीर नजलाउने निर्णय भएको ललितपुर महानगरका प्रमुख चिरबाबु महर्जनले जानकारी दिनुभयो।
उहाँको मृत शरीरलाई हामी किस्ट हस्पिटल, जसले कि आजभन्दा 8-9 वर्ष अगाडिदेखि नै उहाँहरूले चाहिँ निःशुल्क सेवा प्रदान गर्दै आइराख्नु भएको थियो, उहाँहरूको हस्पिटलमा चाहिँ उहाँको मृत शरीर राख्ने कुरामा कुनै पनि किसिमको दुविधा रहेन। उहाँको मृत्यु पश्चात कसरी यो कुरालाई चाहिँ हामी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि हाम्रो सिडिओ साहबको उपस्थितिमा, उहाँको परिवारजनको उपस्थितिमा, किस्ट हस्पिटल म्यानेजमेन्टको उपस्थितिमा चाहिँ हामीले एउटा निर्णय गरेका छौँ। त्यो निर्णय बमोजिम अहिले हामी चाहिँ उहाँ आज बिहान 7:09 बित्नुभयो। उहाँको शरीरलाई पुनः किस्ट हस्पिटलमा ल्याएर किस्ट हस्पिटल म्यानेजमेन्टलाई चाहिँ हामी हस्तान्तरण गर्छौँ।
ललितपुरको बखुम बहालमा विक्रम सम्वत 1977 साल वैशाख 30 गते जन्मिएका जोशी संस्कृतिविद हुनुहुन्छ। उहाँ 3 पटक मदन पुरस्कार पाउने एक्लो व्यक्ति हुनुहुन्छ। लोक संस्कृति नामक पुस्तकले 2013 सालमा मदन पुरस्कार पाएको थियो। त्यस्तै नेपाल राष्ट्रिय मुद्रा नामक पुस्तकका लागि दोस्रो पटक र कर्णाली लोक संस्कृति पुस्तकका लागि तेस्रो पटक मदन पुरस्कार पाउनु भएको थियो। 1 नम्बर प्रदेशका कृषि मन्त्रालयका सचिव मेघनाथ तिम्सिनाले अबका दिनमा कृषकले कृषि उत्पादन, पोषण र वातावरणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। झापाको शिवशताक्षी नगरपालिका 1 धरमपुर स्थित हाम्रो हातेमालो कृषि सहकारी संस्थाको 11औं वार्षिक साधारण सभामा तिम्सिनाले सो कुरा बताउनु भएको हो। कृषि उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको अभावका कारण कतिपय उद्योग बन्द हुने अवस्थामा पुगेकोले उत्पादन वृद्धिका लागि आवश्यक सहयोग गर्न प्रदेश सरकारका तयार रहेको तिम्सिनाले बताउनुभयो।
हाम्रो उत्पादन अर्को हाम्रो उत्पादित कृषि उपजको पोषण, तेस्रो हाम्रो वातावरण। यो तिनवटा चिज चाहिँ हजुर हाम्रो हातमा छ, हजुर हाम्रो जिम्मामा छ। हाम्रो हजुर बुवाहरूले जस्तो वातावरणमा जस्तो स्वस्थ उत्पादन हजुर हामीलाई खुवाउनु भएको थियो, अब हाम्रा भावी पुस्ताहरूलाई पनि भावी पुस्ता सुखी बनाउनको लागि उत्पादन, पोषण र वातावरण सुधार गर्नु जरुरी छ।
समुदायमा छरिएको सानो पुँजी, श्रम र सिपलाई एकीकृत गर्दै समुदाय र समुदायका सदस्यहरूको जीवनस्तरमा परिवर्तन ल्याउन कृषिको क्षेत्रमा योगदान पुर्याउने उद्देश्यले 2068 सालमा सो संस्था स्थापना भएको जनाइएको छ।
यो संस्थाले आफ्नो भूमिका र आफ्नो सेयर सदस्यहरूलाई र आफ्नोले जुन संस्थाले जुन उद्देश्यका साथ स्थापित भएको छ त्यसले आफ्नो चाहिँ महत्त्व र त्यो उद्देश्यहरूलाई पुरा गर्ने बाटोमा छ भन्ने मैले बुझेको छु र मैले त्यो बुझ्न पाएँ।
हिमशिखर समाचार जारी रहनेछ। बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। धनकुटा सदरमुकाममा आयोजना हुने जुनसुकै कार्यक्रमका लागि उपयुक्त थलो हो सामुदायिक भवन। यस भवनमा राजनीतिक दलका सभा सम्मेलनदेखि सांस्कृतिक कार्यक्रम, विवाह पार्टी, उत्सव, खेलकुदका इन्डोर प्रतियोगिता, विभिन्न सामाजिक संस्थाहरूको कार्यक्रमहरू हुने गर्दछन्। तर मर्मत सम्भारमा चासो नदेखाउँदा पछिल्लो समय सामुदायिक भवन जीर्ण बन्दै गइरहेको छ। मर्मत गर्नतर्फ भने कसैको ध्यान गएको पाइँदैन। एक रिपोर्ट।
प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदैछ। निर्वाचन नजिकिएसँगै धनकुटा स्थित सामुदायिक भवन समेत धेरै व्यस्त हुन्छ, किनकि निर्वाचनका सम्पूर्ण कार्यक्रम सहित मतगणना यही भवनमा हुने गरेको छ। यो बाहेक राजनीतिक दलका सभा सम्मेलन, सांस्कृतिक कार्यक्रम, विवाहका पार्टी, उत्सव, खेलकुदका इन्डोर प्रतियोगिता, विभिन्न सामाजिक संस्थाहरूको कार्यक्रम समेत हुने यो भवन प्राय व्यस्त नै रहन्छ। तर पछिल्लो समय यो भवन जीर्ण बन्दा समेत मर्मत र रङरोगनमा कसैको ध्यान पुग्न नसकेको कर्मचारी भूपेन्द्र बहादुर कार्की बताउनुहुन्छ।
वर्षभरिमा कोही बेला सहकारीहरूको कार्यक्रम गर्छन्, गुन्यु चोली गर्छन्। माघ र मङ्सिर महिनामा चाहिँ बिहे बटुलो धेर हुन्छ। उहिलेको भवन भए पनि राम्रै छ त्यतिखेरसम्म। एमालेको कोही बेला, कोही बेला काङ्ग्रेसको, कोही बेला यिनै दुईटाको कार्यक्रम गर्छन्। चुनावका बेला एकपट्टि स्वयंसेवक बस्छन्, एकपट्टि भोट गनिराखेका हुन्छन्। अनि त्यसपछि बराबर 20-50 जना जति प्रहरी पनि आएका हुन्छन् त्यहाँ, यसो पक्षपात होला भनेर।
तत्कालीन नगर विकास योजनाले 2035 सालमा भवन निर्माण गरेको हो। भवनभित्र करिब 300 सहभागी अट्न सक्ने क्षमताको सभाहल, स्टोर, चेन्जिङ रुम, बाहिरी कम्पाउन्ड लगायतको संरचना छ। भवनका भित्तामा गरिएको प्लास्टर उक्किन चर्किन थालेको छ। नियमित सरसफाई नहुँदा शौचालय दुर्गन्धित छ। भवनभित्रको लाइटिङ सिस्टमले काम गर्न छोडेको छ। इको सिस्टम नआओस् भनेर सभाहलको भित्तामा पराल राखिएको छ। नियमित संरक्षणको अभावले ती भित्तामा राखिएको पराल उक्किएको छ। भुइँको ढलान समेत उक्किन थालेको छ। त्यो बेला महँगोमा खरिद गरी राखिएको फर्निचर काम नलाग्ने भएका छन्। 25 वर्ष यतादेखि यो सामुदायिक भवनको मर्मत सम्भार हुन सकेको छैन।
सबै कार्यक्रम यहाँ हुन्थ्यो। सबै कार्यक्रमले गर्दाखेरि आवश्यक नै थियो क्या, यसलाई मर्मतै अझै पुगेन। ठुल्ठुला कार्यक्रम, सांस्कृतिक कार्यक्रम, जुनसुकै कार्यक्रम पनि यहाँ भइरहेको थियो। लगभग हामी यहाँ 450-50वटा कुर्सी थियो त्यतिखेर। त्यो ठुल्ठुलो कार्यक्रममा पनि सबै यिनै हुन्थ्यो। पछि आएर चाहिँ अब मर्मत त्यो पैसा नआएर नै होला प्रायः मर्मत हुनु छोडेको। पछि सहरी विकास विभागले, सहरी विकास कार्यालयबाटै नै 55-56 सालतिर एकपल्ट सबै रिपेयरिङ गऱ्यो, मर्मत गऱ्यो। दुईचोटि बनाएर दुईचोटि नै बनाइयो होला।
यता धनकुटा नगरपालिकाले भने जीर्ण सामुदायिक भवनको मर्मत सम्भारसँगै नयाँ भवन आवश्यक रहेको जनाएको छ। नयाँ भवन निर्माणको लागि जग्गाको खोजी भइरहेको तथा यो पुरानो भवन समेत मर्मत गर्न तयारी गरिएको नगर प्रमुख चिन्तन तामाङ बताउनुहुन्छ।
यो जीर्ण भइसकेको छ। यसलाई चाहिँ सानोतिनो कार्यक्रममा यस्तो बिहा बटुलो गर्नको निमित्त चाहिँ हामी अब त्यसलाई डेन्टिङ पेन्टिङ गर्ने र खास गरिकन नगर विकास समिति अन्तर्गत आएको त्यो भवन होइन, अहिले यो सहरी विकास उसले चाहिँ बजेटहरू नदिने, उसको आफ्नै बजेट नहुने र त्यसै नगरपालिकालाई जिम्मा लगाइरहेको अवस्था छ र धेरै ठाउँमा अब त्यस्ता कामहरू बाँकी छन्। तर हामी नयाँ अब करिब करिब होइन अलि अत्याधुनिक खालको सिटी हल बनाउन लागिरहेका छौँ र हामीले केही लोकेसनहरू देखाएका छौँ। त्यसमध्ये अब प्राविधिक रूपले कुन कुन उपयुक्त हुन्छ त्यसमा राखेर भोलि यो आउने कार्यपालिकाको मिटिङमा हामी निर्णय गर्छौँ र त्यसलाई उनलाई जग्गा उपलब्ध गराइसकेपछि आवश्यक कारवाही अगाडि बढ्छ।
नगर विकास समितिको स्वामित्वमा रहेको यो भवन भर्खरै मात्रै धनकुटा नगरको स्वामित्वमा आएको छ। सामुदायिक भवन प्रयोग गरे बापत प्रतिदिन 2000 भाडादर निर्धारण गरिएको छ। पार्किङ सुविधा सहितको सरकारी तवरको सामुदायिक भवन मर्मत सम्भारको अभावले जीर्ण हुँदा स्थानीय चिन्तित भएका छन्।
यस वर्षको मनसुन बाहिरिएको छ। यसपालि छिटो गरी सुरु भएको मनसुन ढिलो गरी बाहिरिएको हो। सामान्यतया जुन 12 तारिकमा मनसुन भित्रिएर अक्टोबर 2 तारिकमा बाहिरिने भनिए पनि यसपालि जुन 11 तारिक अर्थात् जेठ 28 गते नै मनसुन भित्रिएको थियो। यस्तै अक्टोबर 16 तारिक अर्थात् आज बल्ल मनसुन बाहिरिएको मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। मनसुन बाहिरिएको औपचारिक घोषणा हुन भने बाँकी रहेको छ। हिजो प्रदेश 1 बाहेकका प्रदेशबाट मनसुन बाहिरिएको थियो। यसपालि मनसुन सुरु हुँदै गर्दा र मनसुनको अन्त्यतिर धेरै वर्षा भयो। मध्य मनसुनमा खासै पानी पर्न सकेन। मनसुनको सुरुवातका 3 महिना जुन, जुलाई र अगस्टमा औसतभन्दा कम पानी परेको थियो। त्यसैले रोपाई समेत प्रभावित हुन पुगेको थियो। त्यसपछिका महिनामा औसतमा वर्षा भएकोमा असोज तेस्रो हप्ता भने ठूलो वर्षा भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसको सैन्य तालिम केन्द्रमा गोली चल्दा 11 जनाको ज्यान गएको छ। अरू 15 जना घाइते भएका छन्। युक्रेनमा युद्धको मञ्चका रूपमा काम गर्ने रुसको बेलगोरेड क्षेत्रमा रहेको सैन्य तालिम केन्द्रमा हिजो गोली चलेको सरकारी समाचार एजेन्सी रियाले जनाएको छ। रुसी रक्षा मन्त्रालयले आक्रमणकारीहरू पूर्वी सोभियत गणतन्त्रका भएको हुन सक्ने जनाएको छ। रुसले गएको फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण गर्दै आएको छ। त्यसै क्रममा रुसले युक्रेनसँग लड्ने स्वयंसेवकलाई हतियार चलाउने तालिम दिँदै आएको छ। अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको पुरुष 10,000 मिटरमा आर्मीका दीपक अधिकारीले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेका छन्। पोखरा रङ्गशालामा आइतबार भएको दौडमा दीपकले 30 मिनेट 10.30 सेकेन्डमा निर्धारित दूरी पार गर्दै स्वर्ण जितेका हुन्। दीपकले एपीएफ क्लबका गोपीचन्द्र पार्कीको कीर्तिमानीलाई तोड्दै नयाँ कीर्तिमान कायम गरेका हुन्। यसअघि गोपीका नाममा 30 मिनेट 30.79 सेकेन्डको कीर्तिमान थियो। सोही स्पर्धामा गोपीचन्द्र पार्कीले रजत पदकमा चित्त बुझाए। उनले निर्धारित दूरी 30 मिनेट 38.30 सेकेन्डमा पूरा गरे। तेस्रो आर्मीकै गजेन्द्र राई भए। उनले निर्धारित दूरी 30 मिनेट 49.50 सेकेन्डमा पूरा गरेका थिए। त्यस्तै एथलेटिक्सको 400 मिटर महिला हर्डल्समा त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेकी छिन्। जयरानीले निर्धारित दूरी 1 मिटर 04.13 सेकेन्डमा पूरा गर्दै कीर्तिमान सहित स्वर्ण जितेकी हुन्। जयरानीले आफ्नै नामको कीर्तिमान सुधार गरेकी हुन्। यस स्पर्धामा एपीएफकी भागीरथी कुमारी थारूले 1 मिनेट 06.06 सेकेन्डमा पूरा गर्दै रजत जितिन्। एपीएफकै कल्पना श्रेष्ठले 1 मिनेट 06.51 सेकेन्डको समय निकाल्दै काँस्य जितिन्। त्यस्तै एथलेटिक्सको फिल्ड इभेन्ट हाई जम्प महिलातर्फ त्रिभुवन आर्मी क्लबकी खगिता सिन्जाली मगरले स्वर्ण जितेकी छिन्। फाइनलमा 1 मिटर 52 सेन्टिमिटर जम्प गर्दै खगिताले स्वर्ण जितेकी हुन्।
1 मिनेट 50 सेन्टिमिटर जम्प गरेकी आर्मीकै बिन्दु थनेलले रजत जितिन् र गण्डकी प्रदेशकी सीमा श्रेष्ठले काँस्य जितिन्। श्रेष्ठले 1 मिटर 41 सेन्टिमिटर जम्प गरिन्। समाचारका क्रमहरू सकिएका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको तयारी तीव्र। समानुपातिक तर्फको छपाई भएको मतपत्र प्रदेश 1 र मधेस प्रदेशबाट ढुवानी सुरु। धनकुटा सदरमुकामको सामुदायिक भवन जीर्ण बन्दै मर्मत सम्भारमा चासो पुगेन, संरचना पनि लथालिङ्ग। रुसको सैन्य तालिम केन्द्रमा गोली चल्दा 11 जनाको मृत्यु, 15 जना घाइते। र नवौं राष्ट्रिय खेलकुद जारी। एथलेटिक्सको 400 मिटर हर्डल्समा आर्मीकी जयरानी थारूलाई राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक। यसका साथै हिमशिखर समाचार अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।